नमस्कार, यो कार्यक्रम खुल्ला मञ्च। आज हामी मुलुकको यातायात क्षेत्रलाई व्यवस्थित गर्ने विषयमा सरकारले पछिल्लो पटक चालेको कदमका विषयमा छलफल गर्नेछौँ र त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ सरकारका भौतिक तथा पूर्वाधार एवं यातायात मन्त्री रघुवीर महासेठलाई र उहाँसँग हामी यातायातलाई व्यवस्थित गर्ने विषय लगायत यातायात क्षेत्रमा पछिल्लो पटक देखिएका विषयहरूमा पनि छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यातायात क्षेत्रमा फेरि एउटा आन्दोलनको घोषणा भएर अगाडि बढेको छ। सरकारले यसलाई कसरी हेरेको छ?
आन्दोलनको घोषणा भएको छ र मलाई के लाग्छ भनेदेखि उहाँहरूले आन्दोलन भनेको दुईटा कुराको छ। एउटा आन्दोलन देश बनाउनको लागि हुन्छ, किनकि अब तपाईँलाई एउटा कुरा के म भनिदिउँ भने अब नेपालमा कुनै पनि प्रकारको पोलिटिकल एजेन्डा छैन। जनताले पञ्चायती व्यवस्थाको विरुद्धमा बहुदल व्यवस्था ल्याए, बहुदल व्यवस्थाको विरुद्धमा तपाईँको गणतन्त्र स्थापना गरे र अब एउटै एजेन्डा बाँकी छ, त्यो के हो भनेदेखि विकासको।
विकासको
र मैले के बुझेको छु भनेदेखि यातायात व्यवसायी महासङ्घले जुन आन्दोलनको घोषणा गरेको छ त्यो सरकारको विरुद्धमा होइन, यातायात सेक्टरलाई नै व्यवस्थित गर्नको लागि उहाँहरूले तनमनले लाग्नु भएको छ र उहाँहरू जुन घोषणा गर्नुभएको छ त्यो चाहिँ छिटोभन्दा छिटो यातायात क्षेत्रलाई चाहिँ व्यवस्थित गरियोस् भन्नको लागि हो।
यो आन्दोलनको कडीका रूपमा देखिएको पछिल्लो पटक चाहिँ नेपाल सरकारले जुन कार्यविधि यातायातको क्षेत्रमा कार्यविधि सार्वजनिक गर्यो, तपाईँको मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागले त्यही कार्यविधिलाई टेकेर चाहिँ आन्दोलनको घोषणा गरिएको हो भनेर भनिएको छ।
यातायात सेक्टरमा वास्तवमा यहाँ अहिलेदेखि होइन, बीसौँ वर्षदेखि विकृति र विसङ्गतिहरू थियो। त्यसलाई हामीले अहिले पो म मन्त्री पदमा छु, तर मन्त्री पदमा नभएको बेलामा पनि नेपाली जनता र स्वयं मैले पनि कतिचोटि प्रयत्न गरेँ कम्तीमा यो देशमा यातायात व्यवस्थित होस्। हाम्रा पूर्व सरकारहरूले व्यवस्थित गर्न चाहेको थियो तर हुन सकेन। यसपालि संजोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा म पदभार गरेर आएको छु र म आइसके पछाडि जुन नेपाली जनता यातायात सेक्टरमा अर्थात् यात्रा गर्दा जुन दुःख र कठिनाइ भइरहेको मैले देखेको छु, मैले पनि स्वयं भोगेको छु, त्योबाट कम्तीमा उहाँहरू फेरि पनि यस सरकारको पालामा पनि त्यस्तो नहोस् भन्नको लागि हामीले सिन्डिकेट अर्थात् अर्को शब्दमा भन्ने हो भने आलो पालो सिस्टमलाई खारिज गरेको हुँ र त्यो खारिजीमा उहाँहरूको पनि सहमति छ। हेर्नुहोस्, उहाँहरूले कसैले आजसम्म तपाईँलाई कसैले भनेको छ हामी आलो पालो अर्थात् सिन्डिकेट रूपमा चलाउँछौँ?
तर त्यसमा वैधानिक कुरा उठिरहेछ नि। संस्था दर्तामा दर्ता गरिएका संस्थाहरूलाई कम्पनीमा लैजानका लागि सरकारले जबरजस्त रूपमा चाहिँ निर्णय गर्यो, हामीसँग सरोकार नगरिकन।
एउटा कुरा सुन्नुहोस्, हामीले जे गरेका छौँ सिन्डिकेट खारिज गरिदिएर हामी चुपचाप बस्ने हो भने यहाँ यातायात सेक्टर व्यवस्थित हुन सक्दैन। अहिलेसम्म यातायात सेक्टर अस्तव्यस्त रूपमा स्थापित थियो। मान्छेहरू जोसमा त गाडी किनेर ल्याउँथ्यो तर रुट पर्मिट पाउँदैन थियो। किन पाउँदैन थियो भनेदेखि सङ्घ संस्थाको लागि इजाजत चाहिन्थ्यो। इजाजत लिनलाई बस मालिकहरूलाई 12 बज्थ्यो, केही लेनदेनको कुराहरू हुन्थ्यो। त यी यस्ता विकृति र विसङ्गतिहरूलाई हटाउन हामीले पनि सङ्घ संस्था मार्फत अब होइन, अब कम्पनी ऐनमा दर्ता गराउने। कम्पनी ऐनमा दर्ता गराइसकेपछि त्यसको फाइदाहरू म भन्छु तपाईँलाई। फाइदा भनेको जो असली बसको मालिक छ ऊ अब के छ भनेदेखि हिजोभन्दा बढी कमाइ हुन्छ उहाँको। किन कमाइ हुन्छ भने हिजो उहाँले जुन सङ्घ संस्थालाई गाडी दिनुभएको थियो अर्थात् जुन ऱ्याकेटभित्र गाडी दिने गर्नुहुन्थ्यो उहाँहरू, त्यसमा उहाँहरूले पाउनु पर्ने पैसा चाहिँ पाइरहनु भएको थिएन। बस छोड्दाखेरि 40वटा सिट छ भने 17-18वटा सिटको टिकट काटिन्थ्यो र बाँकी चाहिँ खाली लान्थ्यो र खालीको पैसा उहाँहरू पाउने गर्नुभएको थिएन।
अब के हुन्छ, कम्पनी ऐनमा जाने बित्तिकै उहाँहरू जो जति टिकट काटिन्छ, अब हामी लिमिटेसन गर्छौँ, त्यो म पछि आउँदैछु, त्यो पैसा उहाँहरूले पाउनुहुन्छ। हिजो के स्थिति थियो,
भनेपछि सरकारले अनुदान दिन्छ,
सरकारले अनुदान दिँदैन। किन दिँदैन भन्नुहुन्छ भने यो नाफामूलक व्यवसाय हो। सेवामूलक भएको भए अनुदान कुरा आउँथ्यो, नाफामूलकमा सरकारले कहीँ पनि अनुदान दिँदैन। किन दिँदैन भन्नुहुन्छ भने हिजो उहाँहरूलाई जुन घाटा लाग्थ्यो त्यो सङ्घ संस्थाको कारणले लाग्थ्यो। हिजो जुन ब्याङ्कबाट उहाँहरूले ऋण तिरेर वा ऋण लिएर गाडी व्यवसाय सञ्चालन गर्थ्यो, ब्याज तिर्न पनि उहाँहरूलाई पैसा पुग्दैन थियो। किन पुग्दैन थियो? गाडी व्यवस्थापन अस्तव्यस्त थियो। तर अब त्यसबाट कम्पनी ऐनमा जाने बित्तिकै त्यो व्यवस्थित हुन्छ। दोस्रो कुरो, हिजो कर्मचारीहरूको रोजगारी ग्यारेन्टी थिएन। जतिखेर मालिकलाई मन लाग्यो कर्मचारीलाई निकालिदिने, हामीले घरमा राखे जस्तै त्यो सिस्टम थियो। तर त्यस्तो होइन। अब कम्पनी ऐनमा जाने बित्तिकै म त्यही भन्दैछु, कम्पनी ऐनमा जाने बित्तिकै सबभन्दा पहिले चालक लगायत सम्पूर्ण कर्मचारीको व्यवस्थापन हुन्छ, अफिस गर्ने बस्नेहरूको व्यवस्थापन हुन्छ, रोजगारीको ग्यारेन्टी हुन्छ।
तर अहिले यता
सरकारले यसलाई डाइरेक्ट अनुगमन गर्न मिल्छ। त यस्ता कुराहरू फाइदा छ हेर्नुहोस्। त्यस कारणले हामीले यो सेक्टरलाई व्यवस्थित गर्नलाई सङ्घ संस्था मार्फत होइन, कम्पनी ऐन मार्फत आउनुहोस् भनेर हामीले आह्वान गरेको हो।
तर किन तयार हुनुभएको छैन?
कसले भन्छ तयार भएको छैन? बहुसङ्ख्य व्यवसायीहरू खुसी छन्।
तर सडकमा त यातायातहरू सबै आन्दोलनमा छन्, कहिले फ्री क्यू कहिले पेसेन्जर नपुग्ने परिस्थिति निर्माण भइसकेको छ।
उहाँहरूको बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ थियो।
केमा देख्नु भएको छ मिस उहाँहरूको बिचको मिस?
मिसअन्डरस्ट्यान्डिङ के थियो भनेदेखि सरकारले हामीलाई कहाँ लाँदैछ, उहाँहरूले कम्पनी ऐन बुझ्नुभएको थिएन। तर जब बिस्तारै बिस्तारै कम्पनी ऐन बुझ्न थाल्नुभएको छ उहाँहरू खुसी हुनुहुन्छ। हामीले कम्पनी ऐन बुझाउनलाई मन्त्रालयमा कानुन सखै खोलिदिएका छौँ, कानुन सखै छ हामीसँग। हाम्रो शाखाले उहाँहरूलाई फ्री अफ कस्ट परामर्श दिनेछ र दिइ पनि रहेको छ। धेरै कम्पनी ऐनमा गइ पनि सकेको छ र जाने क्यू लागेको छ। त्यस कारणले बस व्यवसायीसँग कुरा गर्दाखेरि मैले उहाँहरू अब आन्दोलन गर्ने मुडमा हुनुहुन्न। किन मुडमा हुनुहुन्न भनेदेखि उहाँहरूले कम्पनी ऐन अन्तर्गत जाँदाखेरि फाइदा उहाँहरूले हेर्नु भएको छ। हो, उहाँहरूको केही कुरा छ, उहाँहरूको केही कुराहरू छन्, जस्तो बिमाको बारेमा कुरा उठाउनु भएको छ, के भन्छ यो
त्योभन्दा पहिला हामी यो सकौँ, त्यो एउटा च्याप्टरमा फेरि कुरा गरौँ। अब सिन्डिकेट चाहिँ सकियो,
सक्यो, अब नेपालमा सिन्डिकेट छैन,
आलो पालो सिस्टम भन्ने चाहिँ अब राम्रो शब्दमा चाहिँ आलो पालो सिस्टम,
त्यो अब सकिसक्यो,
यसमा पुनर्विचार हुने।
कुनै सम्भावना छैन, पुनर्विचार हुने न कुनै सम्भावना छ। र म तपाईँले एउटा ढुक्क साथ के भनिदिउँ भने न बस व्यवसायीहरूले सिन्डिकेट मलाई फर्काइदिनुहोस् उहाँहरू पनि भन्नेवाला हुनुहुन्न,
तपाईँले भनेको दुइटै कुरा मिल्यो भने आन्दोलन रोकिन पर्ने होइन।
रोकिन सक्छ त्यो त म भन्न सक्दिनँ, अहिले टाइम पनि छ। उहाँहरूले जुन 27 गते,
यति बेला सहभागी कसैको क्वेसन ल्याउँ त्यसमा?
माननीय मन्त्रीज्यू, अब म एउटा स्वरोजगार व्यवसायी पनि हुँ। यहाँको कार्यविधिले अहिले के भन्छ भने पाँचजना नभइकन तपाईँहरू सवारी चलाउन सक्नुहुन्न र पाँचजना बनेर आउनुहोस्, त्यसपछि मात्रै तपाईँहरू व्यवसाय गर्न सक्नुहुन्छ भन्ने तपाईँको कार्यविधिले भन्छ। म एउटा स्वरोजगार व्यवसायी, म एउटा प्रतिनिधि पात्र, म जस्ता धेरै स्वरोजगार व्यवसायीहरू अरबका खाडीबाट स्वदेश फर्किएर स्वरोजगार व्यवसाय गरेर अब म यो अरबका खाडीहरूमा फर्किन्न, म यो देशमै स्वरोजगार गरेर बस्छु भन्ने मनसायले यो देशमा धेरै हामी जस्ता चालकहरू स्वरोजगार बनेर बसेका छन्। तपाईँको कार्यविधिले त अब यो स्वरोजगारहरूलाई अब तिमीहरू यो देशमा काम छैन, फेरि फर्केर अरबमै जाऊ र जीवन उतै चलाऊ, यो देशमा काम छैन भन्ने तपाईँहरूको कार्यविधिले यो देखाउँछ। र के अब त्यसो भए हामी जस्तो स्वरोजगार मजदुरहरू अब हामी अरब जान पनि सक्दैनौँ, यो देशमा पनि हामी स्वरोजगार गर्न सक्दैनौँ भने के राज्यले अब हामीलाई अब आत्महत्या गर भनेर प्रेषित गरेको हो?
धन्यवाद। अब तपाईँले जे प्रश्न गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद, तपाईँले राम्रो प्रश्न गर्नुभयो। ऐन र कार्यविधि बाज्नु भएन। कम्पनी ऐनमा जानलाई 5 वटा हुनै पर्ने कहीँ ऐनमा उल्लेखित छैन। यदि छैन भने नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू जो यो व्यवसायमा लाग्नुभएको छ, उहाँले आफ्नो उहाँकोसँग कति पुँजी छ, एउटा बसको पुँजी छ कि दुईवटा बसको पुँजी छ कि तिनवटा बसको पुँजी छ कि, त्यो हामी व्यवस्था गर्न गइरहेका छौँ। तपाईँसँग जति पुँजी छ, तपाईँसँग 100 बस किन्ने क्षमता छ, त्यही पनि कम्पनी ऐनमा आउनुहोस्। तपाईँसँग छैन, तपाईँसँग एउटै बसको किन्ने क्षमता छ, एउटै बस लिएर तपाईँ कम्पनी ऐनमा जानुहोस्। त्यस कारणले
भनेपछि कार्यविधिमा देखिएको 5वटा बस लिएर आउनुहोस् भन्ने कुराको चाहिँ संशोधन हुन्छ, एउटै बस पनि।
होइन, मैले भने नि यस कुरामा नेपाल सरकार गम्भीर छ, घोषणा भएको हो, तर कम्पनी ऐन र हाम्रो कार्यविधि र हाम्रो यातायात ऐन त्यो बाज्नु भएन। त्यो कारणले त्यो कुरामा तपाईँले भन्ने कुरामा हामी गम्भीर छौँ, त्यो कुरा हामीलाई थाहा छ र हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो आर्थिक क्षमता अनुसार कम्पनी ऐनमा जान पाओस् त्यो भावनाको साथ हामी व्यवस्थापन गर्न गइरहेका छौँ।
कम्पनी ऐनमा जाँदाखेरि यति बेला सङ्घ संस्थाहरूसँग भएको प्रपर्टीलाई के गर्नुहुन्छ?
नेपाल सरकारको ऐनले जे भन्छ हामी त्यही गर्छौँ।
ऐनमा त राज्यको हुन्छ भनेर स्पष्टै लेखेको छ त।
अब राज्यको हुन्छ भनेर लेखेको छ भने अब के छ भने संस्था खारिज गर्ने बित्तिकै नियममा जे छ त्यो त हुन्छ नै, तर यसको कर्मचारी होलान्, यसलाई व्यवस्थापन गर्नुपर्छ होला, त्यो विभिन्न कुराहरू छ। त्यो के गर्ने नगर्ने त्यसको लागि म पछिल्लो चरणमा भन्छु, त्यसको लागि हामीले होमवर्क गरिरहेका छौँ। जुन अहिले जुन हाम्रो गृह कार्य भइरहेको छ, जस्तो
मन्त्रीजीले स्पष्ट भन्नु पर्यो, यति बेला कार्यविधिलाई संशोधन गर्नका निम्ति पनि मन्त्रालय चाहिँ होमवर्कमा छ,
मैले भनिसकेँ, हामीलाई तिनवटा कुरा यस्तो कुरा छ जुन कुरा हामी संशोधन गर्ने पक्षमा पनि छैनौँ, फिर्ता लिने पक्षमा पनि छैनौँ।
जस्तो ठ्याक्कै बुदागत रूपमा
जस्तो एक नम्बर सिन्डिकेट, त्यो हाम्रो खारिज भएको सिन्डिकेट फिर्ता हुन सक्दैन। दुई नम्बरमा कम्पनी ऐनमा जानु बाहेक अर्को विकल्प छैन। तीन नम्बरमा सङ्घ संस्था रहदैन। यो तिनवटा बाहेक हामी सबै व्यवसायीहरूसँगको उहाँहरूलाई के सुविधा दिनुपर्ने, उहाँहरूको पिरमार्का कहाँ छ, त्यो हामी समाधान गर्न चाहिँ हामीले एउटा टिम बनाएका छौँ, आन्तरिक पनि र अब बाहिरी पनि बनाउन सक्छौँ। त्यो कुरामा हामी कन्सियस छौँ। बाँकी जे गर्नुपर्छ सुविधा नेपाल सरकारले कानुनको मातहतमा बसेर दिन सक्ने सबै प्रकारको सुविधा दिन हामी तयार छौँ।
यति बेला पनि त सिन्डिकेट चलिरहेको छ नि। अहिले बसुवारबाट टिकट काट्ने र दाङ होस् वा नेपालगञ्ज, झापाबाट काठमाडौँ आउने मान्छेले उनीहरूले तोकेको, समितिले तोकेका बसहरूमा टिकट काट्ने,
त्यस्तो छैन। हेर्नुहोस्, फाटफुट होला, मैले भनिहालेँ, हिलो छ भनेदेखि यी बाटोमा अघि म आएँ, धेरै बाटो बिग्रेको छ, बनाउनलाई पनि त बिस्तारै हामी बनाउँदैछौँ नि। पहिले हामी ग्राभलिङ गर्छौँ। जब 20 वर्षको विकृति र विसङ्गतिहरू हामीले भन्ने बित्तिकै, स्विच दबाए बित्तिकै बत्ती बल्ने बित्तिकै बले जस्तै त्यो साफ हुन्छ, त्यस्तो होइन, टाइम लाग्छ। हामीले 3 महिनाको समय दिएका छौँ, आर्थिक मसान्तसम्म हामीले समय दिएका छौँ। आर्थिक मसान्तभित्र एट एनी कस्ट उहाँहरू कम्पनीभित्र आउनै पर्छ। यदि आउनु भएन भने उहाँहरू रुट पर्मिट पाउनुहुन्न।
उहाँहरू ठ्याक्कै समस्या के हो? पब्लिकले चाहिँ सिन्डिकेट हट्दा खुसी नै मानेको छ।
त्यो धेरै समस्या छ। हेर्नुहोस्, एक त तपाईँ हेर्नुहोस् गाडीको क्वालिटीहरू हेर्नुहोस्, गाडीमा सिटको क्वालिटी हेर्नुहोस्, सिट सङ्ख्याभन्दा मान्छेलाई कुचेको हेर्नुहोस्। एउटा त्यो बाहेक यहाँ धेरै अहिले गाडीहरूको स्थिति प्रदूषण मुक्त छैनन्, मान्छेहरूको टाइमिङ छैन, रुटको निश्चितता छैन। सबै चाहिँ जो बढी कमाउने रुटमा पनि, जहाँ बढी यात्री आउने रुटमा पनि खोजिरहेको हुन्छ। जुन रुटमा अलिअलि हाम्रो नेपाली जनताहरू जो ओहोर दोहोर गइरहेको हुन्छ त्यो रुटमा जानै मान्दैन। त त्यो कारणले अब यो रुट व्यवस्थापन जब व्यवस्था विभागबाट हुने हो, यातायात व्यवस्था विभागबाट हुने भइसकेपछि उसले सबै हेर्छ। एउटै गाडीलाई सधैँ एउटै रुटमा हामी नदिन पनि सक्छौँ। हामी यातायात सेक्टरका व्यवसायीहरूको पनि बोलाउँछौँ, उहाँहरूलाई पनि राख्छौँ, उहाँहरूको पनि राय सल्लाह लिन्छौँ र अहिले पनि म लिइरहेको छु उहाँहरूसँग।
तर ऐन कार्यविधि बनाउने बेलामा चाहिँ तपाईँले सल्लाह गर्नु भएन अथवा राज्यले सल्लाह गरेन र हचुवाको भरमा ल्यायो भन्ने।
हेर्नुहोस्, राज्यले हसुवाको भरमा ल्याएको पनि होइन होला, मैले भने नि धेरै यस्ता कुरा होला जो अहिले आजको आजै नल्याए पनि हुन्थ्यो, त्यो कुरा म मान्छु। मैले तिनवटा कुरा बाहेक मैले भने नि अन्य कुराहरूमा हामी विचार गर्छौँ। यो कार्यविधि हो, त्यो चेन्ज गर्न त हामी सकिहाल्छौँ नि,
तर ठ्याक्कै सहभागीले भने जस्तो स्वरोजगारवाला व्यवसायहरूलाई अनुकूल हुने चाहिँ कार्यविधि तयार हुन्छ।
किन हुँदैन? हामी उहाँहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो व्यवसायमा महिला पुरुष सबै इन्भल्भ हुनुहुन्छ। उहाँको व्यवसायलाई समाप्त गर्ने गरी कहीँ राज्यले सरकारले कुनै निर्णय गर्छ र मलाई लाग्छ गर्न सक्दैन। सरकार भनेको त त्यो तपाईँ हाम्रो मात्रै हो र उहाँहरूको पनि त सरकार हो नि त। सम्पूर्ण व्यवसायीको, उद्योगपतिको, बुद्धिजीवीको, पत्रकारको, सुरक्षा निकायको सबैको यो सरकार हो।
सहभागी कसैलाई?
एउटा म जस्तो व्यवसायीले स्वरोजगारले गाडी किनेको हुन्छ, कम्पनी ऐन अन्तर्गत दर्ता गरियो, कम्पनीमा चलाइयो, तर त्यो कम्पनीको पुँजी कति, एउटा व्यक्ति छ, मसँग 5 लाख भएर कम्पनीमा लगानी गरेँ, त्यो गाडी गयो त्रिशुलीमा खस्यो, त्यो मजदुर कसरी व्यवस्थापन हुन्छ? र दुर्घटना अब 75,000बाट 5 लाख रुपियाँ क्षतिपूर्ति दिने भनेर सुरेन्द्र पाण्डेज्यूको पालिमा बनाइयो बिमा निर्देशिका, त्यो अन्तर्गत अहिले 25 लाखको डिमान्ड हुन्छ, त्यो डिमान्ड नहोस् भनेर जो मन्त्रीजी हुनुहुन्छ उहाँकै मान्छेहरू आउँछन् डिमान्ड गर्नलाई, यसो यसो भन्नुहुन्छ। जसले कानुन बुझेको छ त्यसले त भन्छ भने नबुझेले कसरी व्यवसाय सञ्चालन गर्न सक्छ? बुझेकैले बुझ बजाइसकेपछि। अनि अहिले मेरो छोरा विदेश जानुपर्ने भयो, मसँग एउटा गाडी छ, म आफै चलाउँछु, त्यो गाडी बिक्री गरेर मैले चाहिँ छोरालाई विदेश पठाउनु पर्यो अथवा पढ्न पठाउनु पर्यो, शिक्षा उच्च शिक्षा हासिल गर्न पठाउनु पर्यो भने त्यो गाडी कम्पनी ऐन अन्तर्गत गएपछि त त्यो गाडी बेच्न असम्भव छ, बिक्री तत्काल हुनु। त्यसको विकल्प के हो? र अब मलाई लाग्छ सरकारले परीक्षण गरेरै नेपाली लगानी सक्ने हो भनेदेखि त आफ्नो तर्क पेस गर्नुहोस्, कार्य निर्देशिका पास गर्नुहोस्, त्यो कुरो भएन। मन्त्रीज्यूलाई नै निर्देशिका थाहा छैन जस्तो लाग्यो मलाई। किन भन्नुहुन्छ भनेदेखि निर्देशिकामा स्पष्ट भनेको छ 5वटा व्यक्ति मिलेर गाडी खरिद गरेर कम्पनी सञ्चालन गर्न पाउने भनेको छ। मन्त्रीज्यूले त्यो पनि बिर्सिनु भएछ होला मलाई।
यसलाई संशोधन गर्न सकिन्छ मन्त्रीजीले भनिसक्नु भएको छ। Thank you.
मन्त्रीज्यूले भन्नुभएको छैन, अहिले पनि भन्नुभएको छ संशोधन हुँदैन भन्नुभएको छ निर्देशिका।
धन्यवाद। एक त तपाईँले गलत बुझ्नुभयो, मैले संशोधन हुन सक्दैन त्यो भनेको होइन। मैले अघि भनिसकेँ तिनवटा कुरा बाहेक सिन्डिकेट पुनः फिर्ता, कम्पनी ऐनमा जानु बाहेकको अर्को विकल्प र सङ्घ संस्थाको पुनर्जीवन अर्थात् खारिज नगर्नुपर्ने, त्यस्तो कुनै कारण छैन।
विकल्प खारेजी।
त्यो तिनवटा हामी खारिज गरिसकेका छौँ, यसको समय दिएका छौँ, 3 महिनाभित्र रिन्यू हुँदैन त स्वतः खारिज हुन्छ, सिन्डिकेट फिर्ता हुँदैन, कम्पनी ऐनमा जानै पर्छ। त्यो बाहेक तपाईँले भन्नुभयो कार्यविधिमा घोषणा भएका कुराहरू संशोधन हुन सक्छ, हामी त्योतर्फ गम्भीर भएर सोचिरहेका छौँ। तपाईँले भन्नुभयो गाडी एक्सिडेन्ट भएपछि हाम्रो पुँजी के हुन्छ? गाडी एक्सिडेन्ट भएपछि सरकारले पुँजी दिँदैन, इन्सुरेन्स गरेको हुन्छ गाडीको, इन्सुरेन्सले तिर्नै पर्छ। तपाईँले भन्नुभयो कम्पनी ऐन अन्तर्गत जाँदाखेरि गाडी बेच्न चाहिँ असम्भव, यो हुँदै होइन। आज कम्पनी ऐनमा दर्ता भएको सेयर मिनट मिनटमा बिक्री हुन्छ र मिनट मिनटमा खरिद हुन्छ, खरिद बिक्री भइरहन्छ। तपाईँकोसँग गाडी छ र बेच्न चाहनुभयो भने एक घन्टा पहिले तपाईँ किन्ने गाडी मान्छे केही गर्नु पर्दैन, एउटा सानो कागजमा तपाईँ सहमति दिनुहोस्, कम्पनी ऐनको जुन एउटा फर्मेट हुन्छ त्यसमा जानुहोस्, तपाईँले गाडी बिक्री गर्न सक्नुहुन्छ। त्यस कारणले यस्तो कुनै समस्या छैन। तपाईँलाई कसैले भ्रममा पारेको छ भने त्यसबाट तपाईँ मुक्त हुनुहोस्। गाडी बिक्री गर्न त्यहाँ कुनै समस्या हुँदैन, इन्सुरेन्स हुन्छ, दुर्घटना हुँदाको बिमा हुन्छ।
तर यतिखेर अत्यन्तै ठुलो समस्याका रूपमा व्यवसायीहरूले पनि देखाएको र सडक दुर्घटनामा देखिएको कुरा के हो भने एक्सिडेन्ट पछाडि लिने जुन क्षतिपूर्ति हुन्छ त्यो अहिले कलेक्टिभ रूपले समितिले तिर्दिन्छ भनेर दुर्घटना बढ्ने पनि देखिया थियो भन्ने ठाउँमा पनि कुरो छ र त्यो पैसा अब कसले तिर्छ भनेर चाहिँ त्यसको ग्यारेन्टी पब्लिकले खोजिरहेछन्।
सुन्नुहोस्, हामीले यसबारेमा भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश सबैको अध्ययन गरिरहेका छौँ। हामी त्यहाँ के व्यवस्थापन छ त्यो हाम्रो टिमले पनि, मन्त्रालयको टिमले पनि अध्ययन गरिरहेको छ। यदि हामीले कन्ट्रोल गरेनौँ भने, तपाईँले अघि भनिहाल्नुभयो, नेपालमा दिनहुँदिन एक्सिडेन्ट बढिरहेको छ। त्यसमा धेरै कारणहरू छ। एक
त्योमध्ये एउटा समिति पनि हो भन्ने ठहर चाहिँ एउटा प्रतिवेदनले पनि देखाएको छ।
हो किन हो भने चालकलाई के हुन्छ भने मरे पनि बाँचे पनि मैले तिर्नु पर्दैन, सबैले बिहोरिहाल्छ। त्यो कारणले यो कुरालाई पनि कन्ट्रोल गर्नलाई
तर क्षतिपूर्तिका लागि जो पीडित हुन्छ त्यसको क्षतिपूर्तिको ग्यारेन्टी कहाँबाट हुन्छ?
हामीले यसबारेमा बिमा इन्सुरेन्ससँग पनि छलफल गरिरहेका छौँ। आखिर सङ्घ संस्था खारिज हुन्छ, उहाँहरूको लागि लड्ने सङ्गठन त खारिज हुँदैन नि, महासङ्घहरू खारिज त हुँदैन नि। महासङ्घले त व्यवसायीको हितको लागि खडा भएको महासङ्घ हो। त त्यस कारणले त्यो व्यवस्थापनतर्फ महासङ्घले पनि सोध्छ, हामी पनि सोध्छौँ र हाम्रो कम्बाइन्ड टिम हुनसक्छ भोलि। यो जुन पिरियड हामीले दिएका छौँ त्यो पिरियडमा उहाँसँग पनि हामी सल्लाह लिन्छौँ, बिमा कम्पनीहरूसँग पनि सल्लाह लिन्छौँ, विज्ञहरूसँग पनि सल्लाह लिन्छौँ, अन्तर्राष्ट्रिय विज्ञहरूसँग पनि सल्लाह लिन्छौँ र त्यो व्यवस्थापनमा लाग्छौँ।
भनेपछि यति बेला जे तरल तरिकाले चाहिँ यातायातको सेक्टरमा देखिया छ व्यवसायी र सरकारको बिचको खचपच, यो व्यवस्थापन हुन अझै 2-3 महिना कुर्नुपर्छ।
होइन, हेर्नुहोस्, व्यवस्थापनमा त टाइम त लाग्छ। त्यो हामी कुनै जादुगर छैनौँ नेपाल जस्तो देशमा। मैले अघि भनिहालेँ, यो आर्थिक मसान्तसम्मको टाइम लिएकै हामी त्यसैको लागि हो। रुट पर्मिट खारिज भएको हो, अब सङ्घ संस्थाले दिन पाइरहेको छैन, तर बिस्तारै बिस्तारै हामी ट्र्याकमा ल्याउँदैछौँ। हामीले जुन भनेका छौँ कि यो असार पछाडि कुनै पनि सङ्घ संस्थाको रिन्यू हुने छैन, त्यो किन भनेदेखि यो बिचमा हामीले यो खारिज गरेर चुपचाप बस्यो भने त अझै अस्तव्यस्त हुन्छ,
यहीँनिर अहिले तर्सिरहेको के हो भने यातायातको सेक्टरमा भएको लगानी छ नि, लगानी जो लगानी छ यो संस्था अथवा यो सिन्डिकेट काटिरहँदा अथवा हटाइ खारेज गरिरहँदा अथवा यो लगानी गर्ने तरिका चाहिँ परिवर्तन गर्दाखेरि यो लगानी अव्यवस्थित भएर अस्तोध्वस्त हुन्छ कि भन्ने जुन सन्तास छ त्यसलाई कसरी म्यानेज गर्ने?
त्यो उल्टा सन्तास छ। हेर्नुहोस्, त्यसमा उहाँहरूलाई फाइदा छ। अब कम्पनी ऐनमा गइसकेपछि जुन त्रास अहिले थियो उहाँहरूको समयमा पैसा नपाउने, त्यस्तो हुँदैन। कम्पनी ऐनमा गइसकेपछि त उहाँ पनि अलिकति अहिले समय दिनु पर्यो। जुन व्यवसाय चलाएको छ कसैको जिम्मामा लगाएर त व्यवसाय कि त सिस्टम विकास गरिसकेछ भने त्यो चल्ने हो, होइन भने जुन अस्तव्यस्त लगानी हिजो थियो अब चाहिँ हुँदैन। हेर्नुहोस्, अब लगानीलाई पनि व्यवस्थित गर्न हामीले सोच बनाएका छौँ र हाम्रो होमवर्क यसमा पनि जारी छ र त्यस कारणले हामीले कम्पनी ऐनमा उहाँहरूलाई लान खोजेको।
हामी सहभागी एकजनाको लिउँ।
माननीय मन्त्रीज्यूलाई मेरो क्वेसन, म भरत नेपाल, यातायात व्यवसायसँग सम्बन्धित। त्यहाँ जानुहोस् भनेर भन्छ नि सरकारले। त्यो यो हिसाबले हामी रिस्क लिन सक्दैनौँ, त्यसले गर्दा तपाईँहरू कम्पनीमै आउनुहोस्, कम्पनीभन्दा बाहिर हुँदैन भन्ने खालको क्वेसन आज मलाई लाग्छ समग्रमा भन्नुपर्दा मन्त्रीज्यूले पनि यो निर्णय आउँदाखेरि त्यति होमवर्क गर्नु भएन कि जस्तो मैले बुझेँ। धन्यवाद।
यो होमवर्क गरेर नै आइएको छ। त्यो आज यो सरकार आइकन मात्रै यो लागू गरेको होइन, विगतका सरकारहरूले पनि पटक पटक त्यो आलो पालो नाउँमा जुन सिन्डिकेट यहाँ कायम थियो त्यो हटाउन प्रयत्न गरेकै थियो र त्यो बेलामा राजनीतिक बाध्यताको कारण आफूले गरेका निर्णयहरू सरकारहरूले धमाधम फिर्ता लिएको थियो। यो मैले गरेकै होइन नि तपाईँको सिन्डिकेट खारिज, यो त अदालतले गरिसकेको छ। आजभन्दा 16-17 वर्ष पहिलेको अदालत, सामान्य सर्वोच्च अदालतको निर्णय छ।
सर्वोच्च अदालतको फैसला छ।
मैले त यो निर्णयको लागू पो गरेको छु आज आएर। तपाईँ ठिक भन्नुभयो, हामीले यो निर्णय गरेकै होइन। कानुनले दिएको अधिकार र सर्वोच्च अदालतले दिएको निर्देशन हामीले यसपालि लागू गर्न खोजेको हो।
मन्त्रीजीले जे कुरा उठाउनु भयो नि सर्वोच्च अदालतको फैसला, सर्वोच्च अदालतले त सरकारलाई पनि त 10वटा बुँदामा चाहिँ सुझाव दिएको छ होइन, गाडीको कन्डिसन हेर्ने, समिति सङ्घ संस्थाहरूको अवस्था व्यवस्थित गर्ने लगायतका कुराहरू दिएको छैन त्यसमा।
अब हेर्नुहोस्,
त्यो गरेन
त्यो हामी गरेका छौँ, त्यो हामी गरेका छौँ, त्यो हामीले गरेका छौँ। र अघि पनि मैले भने, र यसमा हामी होमवर्क पनि करिब करिब हाम्रो सकिरहेको छ।
भने चाहिँ ऐन संशोधनकै प्रोसेसमा राज्य छ।
हेर्नुहोस्, यदि देश र जनतालाई व्यवस्थित गर्नलाई, व्यवसायलाई व्यवस्थित गर्नलाई ऐन पनि संशोधन गर्नु पर्यो भने सरकार त्यसबाट पछाडि हट्नु हुँदैन। किनकि ऐन कसको लागि
यति बेला सरकार अथवा मन्त्रालय चाहिँ ऐन संशोधनको प्रक्रियामा लागेको छ कि छैन?
होइन? सुन्नुहोस् न, यतिखेर हामी व्यवस्थापनमा लागेका छौँ। जुन कुरो हामी लागू गर्न गइरहेका छौँ र जुन ऐनसँग बाजेर कार्यविधि यदि आएको छ भने ऐनसँग बाज्नु भएन भनेर हामीले आन्तरिक रूपमा गृहकार्य गरिरहेका छौँ।
मन्त्रीजीले यति भनिदिनु पर्यो, झापाबाट अथवा दार्चुलाबाट गाडी चढ्ने मान्छेले उसले चाहेको बस चढ्न सक्छ र चाहेको सिट पाए मात्रै बस चढ्न सक्ने गरी अब चाहिँ सरल हुन्छ।
एक्ज्याक्टली। अब हिजो के थियो, जनताले पैसा तिरेर पनि आफूले चाहेको गाडी चढ्न नपाउने, जुन गाडी अगाडि क्युमा राखेको छ, यदि तपाईँलाई हतार छ भने यो टुट्यो फुट्यो गाडी किन नहोस्, सिट छ कि छैन त्यो सरकार छैन, तर तपाईँ त्यसैमा चढ्नुपर्छ। अब त्यस्तो छैन। अब खुला, जसरी हामी बजारमा किन्न जान्छौँ, जसको राम्रो गाडी छ, जसले सुविधा दिएको छ, जे कुरा गर्नुभएको छ ठ्याक्कै अब त्यही नै हुन्छ।
तर डरलाग्दो परिस्थिति के हो भने नेपालका सडक, तपाईँ त सडक मन्त्री पनि, नेपालका सडकहरू धेरै कच्ची सडकहरू छन् र व्यवसायीहरूले नयाँ गाडीहरू पहाडतिर कच्ची बाटोमा हालिदिएनन् भने तपाईँले भनेको कुरा पुरा गर्नलाई चाहिँ सरकारले बाध्यात्मक परिस्थिति निर्माण गर्छ।
होइन, हेर्नुहोस्, सरकार पनि त्यति अविवेकशील छैन। हेर्नुहोस्, अहिले तपाईँलाई थाहा छ, जहाँ तैँ अहिले हामीले पहाडमा तपाईँको मुक्तिनाथदेखि माथि चाइनाको बोर्डरसम्म पनि 4 लेन 6 लेनको बाटो बनाइरहेका छौँ, पिच बनाइसक्यौँ। भनेपछि हामी नचाहिने बाटोमा उहाँहरूलाई त जबरजस्ती जानुहोस् भन्दै भन्दैन। जहाँ
तर ऐनले तपाईँले बनाएको कार्यविधि अनुसार त जनताले त सुविधा त पाएनन् नि त।
नियम कानुन अन्तर्गत होइन, त्यसको लागि
तपाईँ व्यवसायीलाई जबरजस्ती जा भन्नुहुन्न भने त मैले अघि भनेको त
होइन, सुन्नुहोस् न, त्यसको लागि मैले भने व्यवस्थापन गर्छौँ हामी। सडक बनाउने काम त व्यवसायीको त होइन, त्यो सरकारले हामीले बनाएर दिने हो सडक। निजी क्षेत्रले सडक बनाएर म आफ्नो गाडी कुदाउँछु त पक्कै भन्नुहुन्न। त्यस कारणले हामी उहाँहरूलाई त्यही रुटमा पर्मिट दिन्छौँ जहाँ दुर्घटनाको सम्भावना हुँदैन, जहाँ गाडी बिग्रिने सम्भावना हुँदैन, जहाँ गाडी जान सकिन्छ, त्यस्तो ठाउँमा मात्र हामीले उहाँहरूलाई पठाउँछौँ।
सहभागी एकजनाको सुन्नु,
आलो पालो हामी कुनै पनि हालतमा दिनु भन्नुहुन्छ। हजुरहरू ऐनमा जस्तो सवारी तथा यातायात व्यवस्था ऐन 2049, नियमावली 2054 को 106 को खमा होला जस्तो लाग्छ मलाई, त्यसमा समय सारणी आलो पालो भन्ने कानुनमा व्यवस्था भएअनुसार अहिलेको सङ्घ समिति होस्, महासङ्घ होस्, त्यसले सवारी साधन सञ्चालन गरिरहेको हामीले भेटेका छौँ। त्यो ऐनको बरखिलाफ विरुद्धमा राज्य अगाडि बढेको जस्तो मैले महसुस गरेँ।
आलो पालो भन्ने शब्द त अब खारेज भयो, कार्यविधिले त्यसलाई खारेज गर्यो।
अब हेर्नुहोस्, अब यहाँ जस्तो अहिले भर्खर उहाँले आलो पालो पनि होइन, ऐनमै उल्लेखित छ त्यस्तो होइन, ऐनमा यो उल्लेखित छैन कि जबसम्म अगाडि गाडी जाँदैन तपाईँ जान पाउनुहुन्न, त्यो त उल्लेख छैन। त त्यस्तो स्थितिमा उहाँको कुरा एउटा जायज के छ भने हाम्रो एकल व्यवसायीको के हुने, त्यसको बारेमा म अघि नै जवाब दिइसकेको छु। यदि कार्यविधिमा केही तलमाथि भएको छ भने त्यो संशोधन गर्न सकिन्छ। उहाँको कुरा पूर्व मित्रहरूले पनि उठाइसक्नु भएको छ। जहाँसम्म सर्वोच्च अदालतको परमादेशको जारी छ, अहिले विधिवत रूपमा हामी कहाँ आइपुगेको छैन। आउने बित्तिकै हामी प्रक्रियागत यसलाई अगाडि बढाउँछौँ।
यो मुद्दा मन्त्रालय लेभलमा नभएर सरकारको लेभलमा पुग्यो भन्ने
होइन, यो मुद्दा अल्टिमेटली मन्त्रालयकै हुन्छ। सरकारले के गर्ने हो, अदालतको पछिल्लो निर्देशन अनुसार जुन कुरो मैले अघि भने हाम्रो गृह कार्य भइरहेको छ, हामी कुनै कार्यदल बनाउन पनि सक्छौँ धेरै छिटो।
सक्छौँ या तयार छौँ?
अब
यतिको खुला तरिकाले कुरा गरिरहेको छौँ हामी अहिले र खुला मञ्चमा छौँ र भन्दा हुन्छ हामी कार्यदल बनाउँछौँ, बनाउँदैछु म भनेर मन्त्रीले भन्दा के हुन्छ?
सुन्नुहोस् न, अब दुईवटा कुरा छ, सुन्नुहोस् न, त्यो बनाउने नबनाउने सवालमा एउटा आयोग सरकारले बनाउने हो, अर्को कार्यदल जो मन्त्रालय लेभलको जुन हुन्छ त्यो मन्त्रालयले बनाउने हो। र हामी पनि त्यही काम गर्न गइरहेका छौँ जुन सम्मानित सर्वोच्च अदालतले निर्देशन दिएको हो। खालि बाटो दुईवटा फरक के छ भने यो मन्त्रालयसँग सम्बन्धित भएको हुनाले मन्त्रालयले डिल गर्ने हो, सरकारले भोलि आयोग गठन गरेर त्यो पनि प्रतिवेदन मन्त्रालयमै पठाउने हो।
लागू गर्ने निकाय त मन्त्रालय नै हो। त्यो कारणले उहाँले जुन कुरा उठाउनु भएको छ, हामी हाम्रो ध्यान त्यसतर्फ गएको छ।
मैले गम्भीरतापूर्वक अर्को कुरा उठाउनु, बिमाको कुरा उठाइरहनु भएको छ।
म अघि त्यो कुरा म अघि पनि भनिसकेँ तपाईँलाई, हामी पनि अन्तर्राष्ट्रिय जगतको अर्थात् खास गरी सार्क कन्ट्रीमा के छ व्यवस्थापन, यसको बारेमा नेपालमा स्थापित इन्सुरेन्स कम्पनीहरू, बिमा कम्पनीहरूसँग हामी संवाद पनि गरिरहेका छौँ।
उहाँहरूको कुरा सुन्दा एउटा कुरा त बुझियो नि, लगानी कहीँ डुब्ने हो भन्ने समस्या त
लगानी डुब्दैन,
ग्यारेन्टी गर्नुहुन्छ।
हामी ग्यारेन्टी हेर्नु, त्यो त व्यवसायको आफ्नो नेचरमा यत्रो देशमा उद्योग छ, चलाउन नजाने पछाडि घरमा आगो लाग्छ कि लाग्दैन? कसैले एकछिन कसैले सोचेको हुन्छ म जुन घर बनाउँछु त्यसमा म त्यो आगो लगाएर जलाउँछु। यदि उहाँहरूले आफ्नो व्यवसाय सिस्टममा भित्र चलाउनु भयो, उहाँहरूको सुरक्षित मात्र होइन, अति नै नाफामूलक व्यापार हो यो। यदि उहाँहरूले समय नदिएर बस ल्याइदिएका छु चलिहाल्छ त्यस प्रकारले जानुभयो, स्वाभाविक छ डुब्छ। सबै के उद्योगहरू कमाएकै छ, प्रतिफल लिन सक्छ,
यति बेला मुलुकमा तिनवटा कुरा खोजिरहेछ। व्यवसायहरूले व्यवसायको चाहिँ ग्यारेन्टी खोजिरहेछ, पब्लिकले सुविधा खोजिरहेछ,
स्वाभाविक छ। जुन
राज्य यसलाई नियमन गर्ने बाटोमा आफू प्रभावकारी हुन खोजिरहेछ।
सबभन्दा पहिले यात्री वर्ग अर्थात् पब्लिकमा हाम्रो नेपाली दाजुभाइ दिदी पनि हो, टुरिस्टहरू पनि हो, विदेशीहरू पनि हो, त्यो स्वाभाविक छ। आफूले पे गरिसकेपछि
अहिलेसम्म व्यवसायहरूले त्यो उपलब्ध गराएनन् भन्ने ठहर हो सर राज्यको।
राज्यको सहर ठहर हो, त्यो राज्यको यो ठहर हो। त्यो ठहर नभएको भए उहाँहरूको हामीले हेरेका छौँ, दसैँ तका हेरेका छौँ, खास खास पर्वहरूमा हामीले हेरेका छौँ कसरी मान्छे जाँदो रहेछ भ्यालीबाट तराई पहाड, त्यो यही मात्र होइन, धेरै ठाउँमा त्यस्तो छ। त्यो कारणले यी सबै चिज विचार गरेर सरकारले यो आलो पालो अर्थात् सिन्डिकेट चाहिँ खारिज गरेको हो। र तपाईँ ढुक्क हुनुहोस्, हाम्रा यहाँ जति व्यापारी मित्रहरू हुनुहुन्छ, तपाईँ 3 महिना पछाडि म उहाँलाई भन्छु फेरि एकचोटि तपाईँ बोलाउनु होला, तपाईँहरू खुसी र कन्भिन्स हुनुहुनेछ।
त्यति बेला योगेन्द्रजीलाई पनि राखेर कुरा गर्ने, त्यति बेला योगेन्द्रजीलाई पनि राखेर कुरा गर्ने।
हजुर हो, राखेर कुरा गर्ने, किनकि अहिले हामीले अब विभिन्न कारणले हामीले त्यो नगरेको, किनकि अहिले हामी अब नजिक भनौँ न, हामीले एक अर्कालाई बुझ्न सकिरहेका छौँ, सोचिरहेका छौँ, उहाँहरूको कुरा हामीले बुझेको, जस्तो अहिले भन्नुभयो उहाँहरूले 5वटा बसभन्दा कम हुँदा के हुने हो, मैले भने यो संशोधन गर्न सकिन्छ।
यतिखेर संशोधन गर्न सक्ने ठ्याक्कै उहाँहरूले गरेको माग गरेका विषयहरू के के हुन्?
अनि यसमा धेरै चिज छ हेर्नुहोस्। अहिले मैले भन्नुभन्दा मैले भने नि आउने कार्यदलले
होइन, अहिले कार्यक्रम हेरिरहनेले पनि त थाहा पाउनु पऱ्यो के के गरिदियो।
सुन्नुहोस् न, जस्तो कि उहाँहरूको बिमा कुरा उठाउनु भएको छ, बिमा कुरा उठाउनु भएको छ, दुर्घटनाको कुरा उठाउनु भएको छ, कर्मचारीको कुरा उठाउनु भएको छ।
त्यतिर छौँ, केही सहभागीले हात ठडाउनु भएको छ।
जस्तो मेचीबाट अथवा धनगढीबाट गाडी प्राली हुने बित्तिकै सबै मजाले चलिहाल्छन्, त्यहाँ एउटा राम्रो गाडी र नराम्रो गाडीको तुलना मन्त्रीज्यूले राख्नुभयो। त्यो विषयमा के भएभरको प्रालीको गाडी एकैचोटि लाइन लाएर त्यहाँबाट पनि हिँड्ने, काठमाडौँ आइपुग्ने, फेरि काठमाडौँबाट त्यहाँ हिँड्ने हो भने अर्को फेरि 12 बजेसम्म हिँड्नेले त हिँड्ला, 3 बजे हिँड्नु पर्नेले कुन गाडी ल्याएर हिँड्छ? एउटा त्यो पनि यो सरकारले सोच्नुपर्ने एउटा बाध्यता छ र त्यति होमवर्क नपुगिकनै यो जुन कार्यविधि ल्यायो, सायद यसलाई यो मन्त्री परिषदले त्यति होमवर्क नगरिकनै हतारमा र चाहिँ अलिकति यसलाई हतोत्साहित गर्ने उद्देश्यले ल्यायो भन्ने हाम्रो बुझाइ छ मन्त्रीज्यू।
धन्यवाद। अब म दुईजनाको मात्रै लिन्छु। हस्, धन्यवाद, धन्यवाद सर। तपाईँ
विशेष गरी त मन्त्रीज्यूलाई मेरो र यो हाम्रो सबै उपस्थित साथीहरूबाट र हामीले बुझाइमा अहिले के बुझ्यौँ भनेदेखि यातायात निर्देशिका 2074 60लाई संशोधन गरेर 2074 यातायात व्यवस्था विभागले एकलौटी ढङ्गबाट चाहिँ जारी गर्यो। त्यो निर्देशिकाको सम्बन्धमा मन्त्रीज्यूसँग राम्रोसँग त्यो निर्देशिका सम्बन्धी मन्त्रीज्यूलाई ज्ञान नभएको हामीले महसुस गऱ्यौँ। कम्पनी ऐनको अन्तर्गत ट्याक्सी लगायतका कुराहरू, भाडाका सवारी साधनका कुराहरू आएका छन्। माननीय मन्त्रीज्यू, कुनै पनि हालतमा यो ट्याक्सी लगायतका सवारी साधनहरू कम्पनी ऐनमा गएर राम्रोसँग सञ्चालन हुन सक्दैनन् र सम्मानित अदालतले भनिसक्नुभयो मन्त्रीज्यूले, सम्मानित अदालतले गरेको निर्णयलाई हामीले सिन्डिकेट खारेज गरेका छौँ भन्नुभयो। यति भनिदिनुहोस् मन्त्रीज्यू, सिन्डिकेट यातायातमा मात्रै छ कि अन्य क्षेत्रमा पनि छ?
हस्, धन्यवाद। फेरि ट्याक्सीको पनि समस्या यसमा थपिन्छ।
मैले यसको पहिले पनि जवाब दिइसकेको छु। कुनै पनि कार्यविधि, कुनै पनि निर्देशिका देश जनता र सम्बन्धित निकायको व्यवस्थापन गरेर नै गरिएको हुन्छ र यसमा कमी कमजोरी छ भने समयअनुसार संशोधन हुन्छ।
संशोधन
जस्तो संविधान पनि एकचोटि घोषणा भएको हुन्छ तर पटक पटक संशोधन हुन्छ, त त्यसैलाई त्यसमा चाहिँ समयअनुसार संशोधन हुने हो। दोस्रो कुरो, तपाईँले ट्याक्सी कुरा उठाउनुभयो। अहिले ट्याक्सीमा पनि समस्या हामीले देखेका छौँ। म मन्त्री भइकन राति राति 3-4 दिन आफै पनि ट्याक्सी चढेको छु। हेर्नुहोस्, मिटरमा जान मान्दैन साथीहरू। हाम्रो रिक्वेस्ट छ उहाँहरूसँगको, तपाईँहरूलाई मिटर दिएको छ, मिटरमा तपाईँहरू चलिदिनुहोस्। जुन कानुन अन्तर्गत तपाईँले ट्याक्सी चलाउनु भएको छ, मान्छेहरूलाई हस्पिटलमा बिरामी लानुपर्ने स्थितिमा तपाईँ हिँड्नुहोस्, जान मान्दैन, हिँड्नुहोस्। कतिले त मलाई यति नभइकन यति पैसा नपाइकन म जान्न पनि भन्ने गरेको छ, धेरैले होइन, अब बातको कुरा भए पनि त यस्ता कुराहरू छ। कोही अब कसलाई कहाँ जान हतार हुन्छ, जान मान्दैन, त्यो कर काप अनुसार चाहिँ चढ्नुपर्छ। त यस्ता विकृतिहरू छ। र अहिले मैले वास्तवमा जुन कन्फ्रन्टेसन देखिरहेको छु, मैले देख पाएकै छैन। हेर्नुहोस्, व्यवसायहरू खुसी हुनुहुन्छ धेरै, कम्तीमा अब हाम्रो यो व्यवसाय व्यवस्थित हुने भयो। मैले
यहाँनिरबाट देखेको समस्या ठ्याक्कै कम्पनीमा जान किन डराइरहेछन् व्यवसायीहरू?
उहाँहरू नबुझेर हो, उहाँहरू नबुझेर हो। त्यस कारणले मैले उहाँहरूलाई तपाईँको यो मिडिया मार्फतै के अनुरोध गर्छु भने, कम्पनी ऐन सम्बन्धमा तपाईँहरूलाई कुनै पनि जानकारी लिनु छ भने हाम्रो मन्त्रालयमा अब म विभागमा व्यवस्थापना गर्न गइरहेको छु, त्यो फ्री सर्भिस दिने खालको जुन हाम्रा परामर्श केन्द्र, हाम्रा परिपक्व र विद्वान अधिवक्ताहरूलाई राख्छौँ हामी त्यहाँ।
परामर्श केन्द्र। ल म अन्तिममा एकजना
अहिले भर्खर कम्पनी ऐनमा जानु भने योभन्दा अगाडि हामीले 50-51 सालमा पनि कम्पनी ऐन अनुसारले ट्याक्सी क्याब ल्याएको। त्यतिखेर होन्डाई गाडी, तपाईँको टोयोटा गाडी, सम्पूर्ण गाडी ल्यायौँ। त्यतिखेर राज्यले 50% छुट दिएको थियो। त्यतिखेर त्यो कम्पनी चलाउन नसकेर तपाईँ टाट पल्टेर अहिले तपाईँको त्यो कबाडीमा बेचेर तपाईँको त्यो बेचेर त्यसको नम्बरको सट्टा अर्को ट्याक्सी आयो। अहिले भर्खर मन्त्रीज्यूले के भन्नुभयो भने होइन ट्याक्सीहरू त्यो मिटरमा जानै मान्दैन भनिरहनु भएको छ। त्यतिखेरको यो भाडा भने 4-5 वर्ष अगाडिको भाडा तपाईँको 7 लाखदेखि 10 लाखको ट्याक्सीको भाडा। अहिले हामी तपाईँको भूकम्प पीडितको नाममा 1850को तपाईँको यो खारेज गरेर अर्को नयाँ ट्याक्सी ल्याउँदाखेरि हामीले तपाईँको होन्डाई टोयोटादेखि होन्डाई गाडी र तपाईँको मारुति गाडी 15 लाखदेखि 28 लाखको गाडी ल्याएको छौँ। भनेपछि तपाईँहरू एउटा एम्बुलेन्समा छुट दिएर तपाईँलाई त्यो ट्याक्स छुट दिएर तपाईँको अहिले एम्बुलेन्स यहाँबाट म तपाईँको 3 मिनट भवन जानुपर्ने 1500देखि 2000 तिर्नुपर्छ भने हाम्रो ट्याक्सी, म एउटा ट्याक्सी व्यवसायी, हाम्रो ट्याक्सीलाई तपाईँले भन्दाखेरि होइन तपाईँ मिटरमा जानु मान्दैन, त्यो तपाईँको 4-5 वर्ष अगाडिको भाडाले अहिले तपाईँको त्यो चल्छ कि चल्दैन? मलाई लाग्छ त्यो तपाईँको टायर घुमाउन त्यो पैसाले अहिले पुग्दैन। भनेपछि एक त जाम छ यो गाडी, यो बाटो जामले गर्दाखेरि त्यो जान सक्दैन। र हामीले बारम्बार विभागलाई भनिसक्यौँ।
ल एकजना रातो छोटोमा एक मिनटभित्र सक्नुहोस्।
हामीलाई पर्मिट जुन एउटा संस्थामा चलिरहेछ अर्को संस्थाबाट गाडी लान पर्ने यातायात विभागले अहिले पनि माइक्रोबसको पर्मिट दिएको छैन। माइक्रोबस जुन यताबाट उता लान पाइँदैन भन्ने कुरा गरेर राज्यले गरेको अवस्था छ। एउटा कुरो यहाँबाट गाडी चाहिँ नारायणघाट जानु पऱ्यो भने पटक्कै काटेर हामी कर तिरेर जान्छौँ, त्यो सडक ट्याक्स तिरेर जान्छौँ। आज चाबलदेखि उताको बाटो हेर्नु भने हाम्रा गाडी पुरै रूपमा चाहिँ चलाउन सक्ने स्थिति छैन। त्यो जोरपाटीको बाटो हेर्ने होला, मैले मिडिया मार्फत जानकारी पनि गराएँ।
हस्, धन्यवाद धन्यवाद। इन्सुरेन्सकै विषयमा धेरै चाहिँ दुर्घटना पछाडिको पोजिसनका बारेमा चाहिँ कुरा उठिरहेको छ,
मैले यसबारेमा अघि पनि तपाईँहरूलाई भनिसकेको छु, उहाँहरूसँग हाम्रो होमवर्क जारी छ, छलफल जारी छ।
जारी छ।
अघि एउटा मित्रले भारतमा पानी पर्दा हामी यहाँ छाता ओढ्छौँ, त्यस्तो होइन। हामीले उहाँहरूलाई कुरा के ल्याएको हो भने अरू देशमा यस्तो सिस्टम छ, अरू देशको सिस्टममा के छ त्यो हामी अध्ययन पनि गर्दैछौँ। हामी अध्ययन गरेर हामीले उहाँहरूको यसमा पिरमार्का बुझेका छौँ। त्यस कारणले यहाँको नेपालमा क्रियाशील जुन कम्पनीहरू छ, इन्सुरेन्स कम्पनीहरू, उहाँहरू पनि राय हामी लिन्छौँ कि यसमा हामी व्यवस्थित कसरी गर्न सक्छौँ। जब अरू देशमा व्यवस्थित छ भने यहाँ पनि तपाईँहरू गर्नुहोस् भनेर नेपाल सरकारले उहाँहरूलाई सल्लाह सुझाव दिन गइरहेको छ।
माननीय मन्त्री पनि सिन्डिकेटको पक्षमा अलिअलि हुनुहुन्छ भनेर शङ्का गर्छन्।
अब हामीले नेपाल सरकार, माननीय मन्त्री अर्थात् म सिन्डिकेटको पक्षमा आउने कुरै आउँदैन। हेर्नुहोस्, किन आउँदैन भनेदेखि हामीले त निर्देशन जारी गरेका छौँ, निर्देशिकै जारी गरेका छौँ। त्यसैले अब यो कहाँबाट आउँछ त्यो त उहाँहरूलाई नै सोध्नुहोस्। मेरो त
शङ्का किन गरेका छन् तपाईँमाथि?
किन गरेका छन् त्यो शङ्का गरेकै होइन, त्यो हाम्रो जुन अहिले व्यवस्थापन छ, हामीले दिएका निर्देशन छौँ, त्यो भ्रममा पार्नलाई पनि कुनै ठाउँबाट त्यस्तो कुराहरू आउन सक्छन्, त्यो व्यवसायलाई उचाल्नलाई पनि यस्ता कुराहरू आउन सक्छन्, अलिकति वातावरण बिगार्नलाई पनि यस्ता कुराहरू आउन सक्छन्, सरकारलाई असहयोग गर्नको लागि पनि यस्ता कुराहरू आउन सक्छन्। त्यसकारणले सरकारले हामीले जे निर्णय गरेका छौँ सरकार हट्दैन, हामी गरेको निर्णय फिर्ता लिँदैनौँ।
सरकार यो निर्णयबाट अथवा मन्त्री महासेठ यो निर्णयबाट पछाडि हट्दैन। समस्या
जहाँसम्म ट्याक्सी कुरो छ, अहिले पहिला कसरी कम्पनीमा चल्यो त मलाई थाहा छैन। अहिले हामीले बसकोलाई व्यवस्थापन गर्न खोजेका छौँ। एकैचोटि हामीले सबै हात हाल्न मिल्दैन। उहाँहरूको एउटा जायज के छ भने भाडा समय अनुकूल हामीले कहिले घट्छ कहिले बढ्छ। जसरी पेट्रोलको दाम अन्तर्राष्ट्रिय मार्केटमा बढ्ने बित्तिकै नेपालमा पनि बढ्छ र घट्छ पनि समयमा। त त्यस्तै भाडाको कुरा उहाँहरूको जायज हो। कम्तीमा एक एक सालमा हामीले यसको पुनर्मूल्याङ्कन गर्नुपर्छ। घट्न पनि सक्छ, बढ्न पनि सक्छ।
हामी कार्यक्रमको अन्तिममा चाहिँ एकजना सहभागीले चाहिँ ट्याक्सीको बारेमा थप तपाईँलाई केही भन्छु भनेर भन्नुभएको छ।
उहाँले ऐन संशोधन गर्छु भन्नुभयो, एउटा पनि दर्ता गर्नु पाउँछु भन्नुभयो। अहिले लगभग 10,000 समथिङ हाराहारी ट्याक्सी छ, लगभग 75% स्वरोजगार हो उहाँहरू। उहाँहरूले त्यो कम्पनी ऐन बुझ्नु पऱ्यो पहिला। अहिले नै जस्तै अहिले सट्टापट्टा भर्ना चलिरहेको छ नि, 20 वर्षपछि गाडी अर्को नम्बर आइरहेछ नि, त्यो काटेर गयो, बैङ्कमा लोन पनि स्वीकृत भयो, कम्पनीमा बुक पनि भयो, लास्टमा गएर पर्मिट रोकिदियो, कम्पनी ऐन अन्तर्गत नभइकन हुँदैन भने त्यसमा 5 वटा छ। त्यो एउटा जटिल समस्या छ, त्यसको लागि समय कति चाहिन्छ? जब असार भन्नुभयो नि, यो त 2 महिना बाँकी छ, सम्भव होला त्यो?
सुन्नुहोस् न, यो सम्भव छ। मैले अब तपाईँहरूले अब कसरी सुन्नुभयो त्यो त मलाई थाहा भएन। मैले एउटा कुरा के भनेको छु भनेदेखि ट्याक्सी व्यवसायलाई पनि सम्मानित र व्यावसायिकरण गर्ने गरी अगाडि बढाउँछु। त्यहाँ बस जस्तो त्यहाँ मैले त्यो हेरेको छैन। जहाँ पनि ट्याक्सी कुदिरहेको हुन्छ, बोलाउनु चढ्नु स्वाभाविक छ, त्यो आफ्नो गिभेन्टे गरेर को अगाडि जान चाहन्छ, तर त्यो त्यस्तो चाहिँ छैन, बस जस्तो यसमा चाहिँ छैन। भाडाको सवालमा पुनर्मूल्याङ्कन हुनुपर्छ है।
नयाँ दर्ताका विषयमा
नयाँको दरमा पर्मिटको सवालमा जुन तपाईँले उठाउनुभयो यसलाई अझ सहजीकरण गर्नलाई के गर्नुपर्छ, किन रोक्यो त्यो त होला नि त। त्यो कुरा म अब हाम्रो अफिसहरू खुलिसकेपछि, मन्त्रालय खुलिसकेपछि त्यो कुरामा म ध्यान दिन्छु र छलफल गर्छु।
थप राम्रो गर्दै जानुहोस्, शुभकामना छ।
धन्यवाद।
समय दिनुभयो,
तपाईँले पनि मलाई बोलाएर हाम्रो कुरा, हाम्रो भनाइ, हाम्रो सोच जनतासम्म तपाईँको मिडिया मार्फत जुन लाने मौका दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। उहाँ र आम सहभागीहरूलाई धन्यवाद दिँदै आजको यो जनताको सरकारको विषय अर्थात् खुला मञ्च कार्यक्रम यति नै। अर्को साता फेरि अर्को आम नागरिकको चासोको विषयमा छलफल गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो खुला मञ्च टिमलाई बिदा दिनुहोस्। नमस्ते।